समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूको सुदिनको कामना गर्दछु म। विशेष गरी आज भगवानको यो धाममा छौँ हामी। जीवन दर्शन युट्युब च्यानललाई यहाँहरूले जसरी माया स्नेह प्रदान गरिरहनु भएको छ, यो स्नेह र यहाँहरूको सद्भाव नै हाम्रो अझै जीवन्त अगाडि बढ्ने आधारशिला हो भन्ने हामीले बुझेका छौँ र यहाँहरूको यस्तै माया र सद्भाव युगौँ युग पाइरहने आशा र अपेक्षा पनि गर्दछौँ। साथै भगवान कृष्णको यो पावन धाममा छु म, इस्कोन बुढानीलकण्ठ भगवानको यो प्राङ्गणमा छु, देवस्थलमा छु। कृष्णको स्वरूपै फरक छ, कृष्ण नामै काफी छ। सतचिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतुवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। त्यसको नामै मात्र उच्चारण गर्न सफल भइयो भने, नामै मात्र उच्चारण गरियो भने पनि यो भवरूपी सागरबाट हामी सबै मनुष्यहरू मोक्ष प्राप्त गर्छौँ। यस्तो पावन देवस्थलबाट यो सन्ध्याकालीन समयमा यहाँहरूलाई सबैलाई नमस्कार गरेको छु, स्मरण गरेको छु। र वास्तवमा जहाँ ईश्वरको वास हुन्छ, जहाँ देवत्व भूमि हुन्छ, त्यो स्थानमा स्पर्श गर्दा नै मनमा छुट्टै किसिमको आनन्दको अनुभूति हुन्छ। किनभने भगवानको नामै काफी छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै आखिर श्रीकृष्ण रहेछन् एक, न भक्ति भो न ज्ञान भो विवेक। हामीले जीवनलाई जति बुझ्दै जान्छौँ, जीवनलाई जति भोग्दै जान्छौँ, साँच्चै जीवन कहाँ कहाँ अल्मलिरहेको हुन्छ, साँच्चै जीवन कहाँ कहाँ झुकिरहेको हुन्छ। त्यसकारण जीवनको यात्रा आफैमा अनौठो छ र जीवन दर्शन युट्युब च्यानलमा यहाँहरूले यस्ता यस्तै विभिन्न किसिमका कार्यक्रमहरू हामीले अगाडि बढाउँदै गइरहेका छौँ र यही क्रममा हामी अध्यात्मसँग पनि केन्द्रित रहनेछौँ, समाजसँग पनि केन्द्रित रहनेछौँ, साहित्यसँग पनि सम्बन्धित भएका हाम्रा विभिन्न विषयवस्तुहरू हामीले अगाडि बढाउँदै आएका छौँ। र आज हामीले अलिकति बढी जीवनसँग सम्बन्धित, जगतसँग सम्बन्धित एउटा फरक विषय र फरक परिवेशलाई लिएर हामीले एउटा कविता लिएर आएका छौँ। अवश्य पनि यहाँहरूले कवितालाई सुनेर पूर्ण रूपमा साथ दिनुहुनेछ, हेरेर पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र हाम्रो कविताको शीर्षक छ म खै म के बने। कविताको शीर्षक छ खै म के बने। आज म अनायासै आफूले आफैलाई प्रश्न गरिरहेको छु। आज म अनायासै आफूले आफैलाई प्रश्न गरिरहेको छु, खै म के बने। यो प्रश्न मेरो अन्तरात्माको प्रश्न यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु। धेरैले मलाई तिमी फलानु जस्तो बन्नु भनेर आशीर्वाद दिनुभएको थियो। मैले सप्रेम सबै कुरा स्वीकार गर्दै यो जीवन यात्रा आजसम्म अगाडि बढाइरहेँ। मैले सबै कुरालाई सप्रेम स्वीकार गर्दै यो जीवन यात्रा आजसम्म अगाडि बढाइरहेँ। हिजो, आज र भोलिको दौडमा, हिजो, आज र भोलिको दौडमा जिन्दगीका रफ्तारहरू खै कता पुगे। हिजो, आज र भोलिको दौडमा जिन्दगीका रफ्तारहरू खै कता पुगे, म आफैले बुझ्न सकेको छैन। त्यसैले म भन्छु खै म के बने भने, त्यसैले त म भन्छु खै म के बने। विद्यालयमा पढ्दा लेखेका निबन्धहरूलाई टुरु टुरु टोलाएर हेरिरहे। विद्यालयमा पढ्दा लेखेका निबन्धहरूलाई टुरु टुरु टोलाएर हेरिरहे अनि कल्पना गरे म भविष्यमा डाक्टर बन्नेछु, दुखी गरिब सेवा गर्नेछु, अनि कतै इन्जिनियर बन्नेछु भनेर पनि मैले निबन्ध लेखेँ, अनि कतै पाइलट, अनि कतै समाजसेवी, के के लेखे लेखे त्यो विद्यालय पढ्दाका क्षणहरू सम्झिँदै अनि म भन्दैछु, तर अपसु म आफूले आफैलाई भन्दैछु, खै म के बने भने, खै म के बने भने। साँच्चै कल्पना यथार्थलाई निहाल्दै अघि बढेका मेरा पाइलाहरू साँच्चै कल्पना र यथार्थलाई निहाल्दै अघि बढिरहेका मेरा पाइलाहरू कहिलेकाहीँ अनायासै अल्मलिन थाल्छन्, कहिलेकाहीँ अनायासै अल्मलिन थाल्छन्। अनि आफैलाई सम्हालेर म भन्छु, अनि आफैलाई सम्हालेर म भन्छु, गन्तव्य लामो छ, थकानले दुखी बनाउनु हुँदैन भनेर। अनि म आफूले आफैलाई भन्छु, गन्तव्य लामो छ, थकानले दुखी बनाउनु हुँदैन भनेर। त्यसैले त म भन्दैछु, खै म के बने भने, खै म के बने भने। तिमी कृष्ण र राम जस्तै बन्नु भनेर दिएका आशीर्वादलाई पुनः दोहोऱ्याएर मनन गरे। तिमी कृष्ण या राम जस्तै बन्नु भनेर दिएका आशीर्वादलाई पुनः दोहोऱ्याएर मनन गरे। अनि सम्झिए जीवनभर आदर्शले लेखिएको रामको जीवन, सङ्घर्षको कठघरामा उभिएको कृष्णको जीवन, जीवनभर आदर्शले लेखिएको भगवान रामको जीवन अनि सङ्घर्षकै कठघरामा उभिएको भगवान कृष्णलाई मेरो मनले झनै दुखी देखे। भगवान कृष्णलाई मेरो मनले झनै दुखी देखे र मनमा नै कल्पना गरे, मनमा नै कल्पना गरे र आफूले आफैलाई भन्न लागे, म जे बने त्यसैमा रमे, म जे बने त्यसैमा रमे, म जे छु त्यसैमा ठिक छु, म जे छु त्यसैमा ठिक छु, म जे हुनेछु त्यसैमा रम्नेछु, म जे हुनेछु त्यसैमा रम्नेछु। तैपनि जिन्दगी न हो, कहिलेकाहीँ यो मनले अनायास भन्दो रहेछ, खै म के बने भने, तैपनि यो मनले कहिलेकाहीँ अनायास भन्दो रहेछ, म के बने भने। वास्तवमा हामी जो जस्तो जे बने पनि जीवनलाई एउटा राम्रो मार्गमा अगाडि बढाउन सकियोस् र सबैमाथि सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक बुद्धिको विकास गराउन सकियोस् र मनले अरूप्रति कहिल्यै नकारात्मक भावहरू जागृत नहोस्, किनभने यो जीवन ईश्वरको सृष्टिमा अत्यन्तै मूल्यवान जीवन हो र यो जीवनलाई सकेसम्म अरूको कुभलोमा लगाउन नपरोस् र अरूप्रति नकारात्मक भावहरू कहिल्यै पनि नआउन्। र भगवान कृष्णको यो सामिप्यबाट, भगवान कृष्णको यो भाव देवस्थलबाट यहाँहरू सबैका जीवनमा भगवान कृष्णले यसै गरी सुखद आशीर्वाद दिनुहोस् र मनमा सदा सर्वदा खुसीले जीवन बिताउन सक्ने बुद्धि, विवेक र सद्विचार भगवानले सदैव प्रदान गर्नुहोस् भन्दै यहाँहरूलाई पुनः जीवन दर्शन युट्युब च्यानल JIVANDARSHAN2 युट्युबमा गएर सब्सक्राइब गर्नुभयो भने अवश्य पनि हाम्रो च्यानललाई भेट्नु पाउनुहुनेछ र टिकटक मार्फत पनि हाम्रा प्रस्तुतिहरूलाई यहाँहरूले जसरी माया गरिरहनु भएको छ त्यो माया, त्यो प्रेम र यो सद्भावको हामी सदैव ऋणी भइरहेको जानकारी गराउँदै नारायणथान बुढानीलकण्ठ भगवानको यो देवस्थलबाट छोटो भिडियो सहित बिदा मागे। श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।